जापान पुगेकी अस्मिता अधिकारीलाई अर्को परदेशी दाजुको खुल्ला पत्र। प्यारी बहिनी अस्मिता, यो परदेशी दाजुको तर्फबाट धेरै धेरै माया अनि सम्झना। सर्वप्रथम त नेपालको टेलिभिजन च्यानल AP1बाट प्रसारित रियालिटी सो नेपाल आइडल सिजन 2 मा पुरुषहरूको भिडमा भए पनि फाइनलमा पुगेर उत्कृष्टको चौथो स्थानमा पुगेकोमा हार्दिक बधाई तथा शुभकामना। यो साङ्गीतिक दुनियाँमा तिम्रो लागि सुखद सुरुवात होस्। नेपाल आइडल म परदेशमै भए पनि युट्युब मार्फत दुवै सिजनका सबै भाग नछुटाई हेरेको छु। म पनि सङ्गीतलाई माया गर्ने नेपाली भएकोले केही आफूलाई चित्त नबुझेका कुराहरू यो बहिनीलाई लेखेको चिठी मार्फत सबै नेपालीहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल आइडलको सिजन 1 को विजेता बुद्ध लामा भए। त्यति बेला सम्पूर्ण फाइनलिस्टहरू पुरुष मात्र थिए, किनभने नेपाल आइडलका निर्माता तथा निर्णायकहरूले एकपल्ट पनि सोचेनन् कि नारी स्वर बिना सङ्गीतको सागर अधुरो छ, अपुरो छ। त्यस गल्ती कमी कमजोरीलाई यसपल्ट सच्याउँछन् जस्तो लाग्थ्यो। जे भए पनि अन्तिम समयसम्म अस्मिताले र निलिमाले कडा प्रतिस्पर्धाबाट आफूलाई जोगाउन सफल भएका थिए। या त वरिष्ठ जजहरू न्यू सहर, इन्दिरा र काली सरले बचाएर राख्नु भएको थियो। मलाई लाग्थ्यो यसपालि नेपाल आइडल सिजन 2 प्रतिनिधित्व नारीले गर्छिन् भन्ने। आधा आकाश ढाक्ने नारीहरू, त्यसमा पनि नारीकै जनसङ्ख्या बढी भएको हाम्रो देशमा, राष्ट्रको उच्च पद राष्ट्रपति पनि नारी नै भएको देशमा तिमीलाई नेपाल आइडल टिमले फाइनलमा पुर्याए, तर निर्णय जनताको हातमा छ भनेर भोटिङ सिस्टममा जाँदा महिलाको शत्रु महिला नै हुन्छन् भन्ने उखान चरितार्थ भयो। तिमी महिला भए पनि महिलाले नै तिमीलाई भोट हालेनन् होला। भोटिङ गर्ने जनता तर भोटको नतिजा के, कति भोट आए भनेर थाहा पाएनन्। निर्णायकले नै निर्णय गरे, फेरि पनि महिलालाई कमजोर बनाए। एउटा नारीलाई सम्मानजनक ठाउँ दिन सकेन। त्यसकारण म AP1 ग्रुपप्रति खेद व्यक्त गर्दछु। फाइनलमा दुईजना पुरुष हुँदा दुईजना महिला अस्मिता र निलिमा हुनुपर्थ्यो, भएन। एकजना महिला मात्र बाँकी रहँदा पनि पुरस्कार वितरण सम्मानजनक हुनुपर्थ्यो। चारजना फाइनलिस्ट बाँकी हुँदा क्रमशः 22, 20 र 15 लाखको चेक प्रदर्शनमा गरेर देखाउँदा तिम्रो लागि एउटा स्कुटीको चाबी अनि गहभरि आँसु र भक्कानिएकी मन देखाउन बाहेक कुनै विकल्प थिएन। माहौल यस्तो बनाइयो कि तिमीले रुन्छु भन्दा पनि रुन पाइनौ त्यति बेला। पैसा ठुलो कुरा होइन, सम्मानजनक सहभागिता ठुलो कुरा हो। करोडौँ बजेटबाट निर्माण भएको यत्रो ठुलो रियालिटी सोमा 22, 20, 15 लाखको चेक थमाउँदा अन्तिम फाइनलिस्टलाई चाहिँ 5 लाखको भए पनि चेक दिन किन गाह्रो भएको? रवि, विक्रम र सुमित भन्दा कम सङ्घर्ष त तिमीले पनि गरेकी थिएनौ फाइनलमा, तर पनि यति ठुलो भेदभाव गर्नुभन्दा पहिला नै 3 जना मात्र फाइनलिस्ट छानेको भए हुन्थ्यो। अब फेरि नेपाल आइडलको सिजन 3 सुरु हुन्छ होला। त्यो बेला चाहिँ म एउटा नेपाली गीत सङ्गीतलाई माया गर्ने भएको नाताले यही बहिनीलाई चिठी मार्फत अन्नपूर्ण मिडिया ग्रुपसँग अनुरोध गर्न चाहन्छु कि सकेसम्म महिलालाई प्राथमिकता दिइयोस् र फाइनलिस्टहरू सबैजनाले सम्मानजनक तरिकाले पुरस्कार प्राप्त गरून्। यस सन्दर्भमा जज इन्दिराजी अनि कार्यक्रम सञ्चालिका रिमाजीले पनि आवाज बुलन्द गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। अन्त्यमा बहिनी अस्मिता, तिमीलाई फेरि पनि बधाई दिँदै नेपाली सङ्गीतको आकाशमा चम्किलो तारा बन्नु। तिम्रो मिहिनेत, लगन र कोसिसले लाखौँ श्रोताको मनमा तिम्रो आवाज बसेको छ, यसलाई कायम राख्नु। अब देश विदेश कार्यक्रमहरूमा जाँदैछौ, सबैको मन छुओस् तिम्रो सुरिलो आवाजले। यो परदेशी दाजुको तर्फबाट करोडौँ शुभकामना तिमीलाई। दिलीप पोखरेल, इटरी सुनचरी, हाल मलेसिया।